के हो बाइकै बाइक छ त, कहाँबाट आयो? ए सबै त्यहीँ गएर आएको होला। यो चाहिँ चौकी डाँडा भन्ने गाउँ अरे। आकाशकै भरमा यत्रो धान होला। मान्छेलाई सबैलाई सहिलो चाहिएको छैन, राम्रो बाटो चाहिएको छ। यहाँ कोदो रोपेको रहेछ। ल गाइस फेरि welcome to my vlog. फेरि यो हाम्रो प्युरी जाने बाटो चाहिँ यो चाहिँ यहाँ हामी कुण्ड आइपुगेका छौँ। यहाँबाट फेरि हामी आधी बाटोमा आइपुगेर यहाँबाट फेरि स्टार्ट गर्दैछौँ होइन। यहाँबाट फेरि आधा घन्टामा पुग्ने हाम्रो टार्गेट थियो, अब यो आधा घन्टामा पुगेला जस्तो छैन है। यता कुण्ड गाउँतिर पनि हामी आइपुगेका छौँ। यहाँ सबै यो होइन, यो अङ्कलहरूको घर होइन, यो
त्यो घर
यो त्यो घरमा मान्छेहरू लटाराम्म परेर बसिरहेको रहेछ। के हो बाइकै बाइक छ त, कहाँबाट आयो? ए सबै त्यहीँ गएर आएको होला।
गएर आएको
आज अन्तिम दिन है, त्यही घरमा गएर आयो होला क्या। बाटो चाहिँ यसै बाटो छ जस्तो चाहिँ। यो चाहिँ कसको घर रहेछ? बनाउँदा बनाउँदै आधीमा छोडेछ। ए सिफोजी अङ्कलको घर हो?
त्यही त त्यति अब
ए रोटे रोड जाने त होला नि। ऊ रोटे रोड जस्तो छ बाटो। यहाँबाट खोला त के निकाल्थ्यो होला पक्यो भने यो उस चाहिँ उस जाने होला सायद।
हेरौँ, यही रोड त यही त होला नि, यही रहेछ।
खोइ निस्किने बाटो दिएको छैन। बाटो फेरि यस्तै छ, सोध्यो त यहाँ।
यता र उहाँ प्युरी झर्छ होइन, जान्छ उसमा गुलामका हो। हो ठ्याक्कै प्युरी उहाँ जानुपर्छ होइन,
ल यहाँ बुढो बाजेले हामीलाई बाटो नि बताइदिइसक्नु भएको छ। यो माथि डाँडा उक्लेर जान्थ्यो होला नि होइन?
त्यही डाँडा त
यहाँबाट चाहिँ चौकी डाँडा चाहिँ यहाँ यो निस्किन्छ होइन यहाँबाट माथि। यो खोला चाहिँ कहाँ पुग्छ नि? म एकचोटि है कहिले चाहिँ आएको छु कि यो बाटो हिँड्दै हिँड्दै आएको लागेको थिएँ, बाइकमा नि आएको लागेको छैन होला। हिँड्दै आएर कहाँ पुगेर फर्केको छु। अहिले चाहिँ लगभग म धेरै वर्षपछि नै आएको होला। यो बाटो त म हिँडेकै छैन भन्दा नि हुन्छ। ए
यहाँकै हुन्छ कता
को हुनुहुँदो रहेछ त्यो हजुरबा? कहाँको हजुरबा हो त्यो?
यो दक्षिण गाउँको ए उतैको
त्यहाँ त उस्तै उस्तै देखिरहन्थ्यो म त है, अनुहार उस्तै उस्तै परेको रहेछ नि।
उनीहरूले भेडा बनाउनु लाग्यो।
यस्तो छ गाइस बाटो यहाँ एकदम उकालो उकालो रहेछ। नयाँ ठाउँ नयाँ बाटो। जे होस् बसहरू त हिँडाउँदैन होला है यतातिर त।
राम्रै बाटो खने त्यस्तो छैन।
यो ट्र्याक्टरहरू हिँडाएको जस्तो लागेको छ। यो बस हिँड्ने यस्तो यस्तो हिँड्दै हिँड्दैन नि। तर पहिला पहिला चाहिँ त्यो सिन्धुलीबाट आउँदाखेरि बाटो यस्तै जस्तै भयो नि बसहरू कुदाउँथे है। आजकल त बसहरू अलिकति अप्ठ्यारो बाटो यसो कुदाउनै छोडिदिन्छ, नत्र भने यता हाम्रो वारिपट्टिबाट बस आउँदैन, उता पारी पारी मात्र बस कुद्छ नि। अहिले त्यही उनीहरूलाई सजिलो बाटो भेटेको छ, को आउने यताबाट अप्ठ्यारो छ गान्द्रा कुद्न, गाडी पनि बिग्रिन्छ, गाडीको पाटपुर्जा सबै हलिहाल्छ, को आउने त। त्यस्तो छ मान्छेलाई सबैलाई सहिलो चाहिएको छैन, राम्रो बाटो चाहिएको छ। यहाँ कोदो रोपेको रहेछ। यत्तिकै बाटो गइदियो भने त भइगयो नि, आधा घन्टा अलि बेसी लाग्छ जस्तो छ हामीलाई।
चौकी डाँडा
चौकी डाँडै होइन त। म यतै कता यतैतिरसम्म आएको छु क्या एकचोटि, अनि यहाँदेखि चाहिँ फेरि छैन जस्तो लागेको छ। हिँडेँ म, हिँड्दै आएको लागेको छ। अब यहाँ नयाँ ठाउँ।
ढुङ्गै छ क्या यो ठाउँमा त,
हजुर
जङ्गलमा ढुङ्गै छ क्या हो।
ढुङ्गै त छ नि ऊ, अलिकति पानीले उगाऱ्यो खोतले कि यहाँ सबै फेरि ढुङ्गै ढुङ्गा त छ रहेछ।
यहाँनिर धान पाक्न थालिसकेछ है। यहाँ माथि, यहाँ पनि माथि माथिबाट आउँछ क्यारे पानी है, धान फलाएर त।
आकाशकै भर हो,
हजुर
आकाशकै भर हो।
आकाशकै भरमा यत्रो धान फला। बाटो त डेन्जर छ यहाँ, ढुङ्गै ढुङ्गा छ। बाटो त डेन्जर रहेछ आमा है, डेन्जर रहेछ। गाइस यो चाहिँ चौकी डाँडा भन्ने गाउँ अरे, ठुलै रहेछ त है यतातिर गाउँ, मान्छेहरू बस्ती ठुलै रहेछ त। ए राम्रै बस्ती रहेछ यतातिर पनि। कता हो अब, तलतिर कि माथितिर जाने हो?
ए यो कता जान्छ यो बाटो? सिउरी जाने बाटो यही हो?
ए हामी चाहिँ यता जानुपर्ने रहेछ है गाइस, पिउरी जाने बाटो चाहिँ ओह्रालो जानुपर्ने रहेछ। झन्डै माथि माथि गइदियो भए त, माथि माथि कहाँ भए चाहिँ कता पुग्थ्यो हजुरबा?
माथि हो कहाँ पुग्छ? बाँके,
बाँके भन्दाखेरि कुन ठाउँ हो?
बाँके खोला उसको हर्के बाबुको परेको।
ए म त बाँके भने त बाँके त्यो अर्कै उता कता कुन चाहिँ जिल्ला छ नि बाँके भन्ने, म त उतातिर पो हो क्या अरे भने त। त्यो हरि हजुरआको जेठी छोरी होइन? ओहो बाटो त फेरि बाटै रहेछ ए घारी घारी। अनि यस्तोमा बस कुद्छ त, ट्र्याक्टरै कुद्ने हो। ट्र्याक्टर पनि कुद्नु त कुद्छ है, जस्तो बाटो पनि कुद्छ।
ठाउँ पनि यहाँ बाटो।
प्युरी जाने बाटो ओह्रालो लाग्नु पर्ने रहेछ। बाटो यस्तो छ बाटो गाइस, गाउँघरतिर यस्तै हुन्छ बाटो। अब मेन हाइवे हेरेर मात्र हो पिच हुने, यहाँ आएर गाउँतिर ती यता खाल्टाङ खुल्टुङ कुदायो, यता खाल्टाङ खुल्टुङ कुदायो। उफ उफ टायरै फुत्तै फालिदिन्छ है उतातिर। झर्नुपर्ने ठाउँहरू चाहिँ रहेन रहेछ अलिक त्यस्तो साह्रो, तर बाटो चाहिँ एकदम
यस्तै बाटो
ए जङ्गल जङ्गल घारी नै घारी रहेछ। के हो उता भित्र गुफा छिरिया जस्तो पो फिल आउँछ त। अब फेरि ए माथि त जाने होइन होला, के जान्थ्यो माथितिर यहाँबाट त।
यही हो, यही हो। गाउँघर त्यस्तो बाटो।
यहाँ त ट्र्याक्टर त पुरै कोल्टे नै हुन्छ होला हौ। ओहो नि ल पानी रसा हो क्या यहाँ त, धारा सारा पनि छ क्या यहाँ त, खान पानी खान राखेर रहेछ। कहाँ कहाँबाट कहाँ कहाँ निस्क्यो, कहाँ कहाँ निस्क्यो। ए जे गरे नि यता खोलामा त आइपुग्ने रहेछ है घुमफिरी, त्यही खोलामा बाटो नभए भने त रहेछ नि। ए यस्तो छ है गाइस। अब फेरि हामी यता यता चाहिँ खोला छ, अनि फेरि यहाँ खोलातिर आए। ए मलाई याद आयो हजुर, एकचोटि बसमा आएको थिएँ क्या म,
उता पुग्नु
ज्यामिरेबाट चाहिँ के अरे निस्किने बाटो छ नि त, उताबाट सिन्धुली निस्किने बाटो छ नि त, हो त्यही बाटो जाँदाखेरि बसमा आउँदाखेरि छतमाथि चढेर आएको थिएँ सानैमा, अहिले होइन धेरै अगाडि। सानोमा म बसमा चढेर आएको थिएँ। म कहिले आएँ भनेर सोचेको थिएँ, हिँडेर पनि आएको होइन, होइन म बसमै आएको। ए यहाँ त पुल पो बनाएको रहेछ त है, झोलङ्गे पुल बनाएको रहेछ त उ त्यो अगाडि।
ए बनाएको छ यहाँ।
अँ यहाँ झोलङ्गे पुलबाट जाने होला के,
ए स्कुल त्यही हो, स्कुल गएर उता
त्यहाँबाट चाहिँ नजिकै छ त्यहाँ त्यो हजुरहरूको घर
त्यहाँबाट अलिक माथि नै
माथि नै पर्छ। ए पुलमा जाने बाटो त
गएर जाने बाटो त छैन, त्यसै भएर जानु।
पुलबाट जाने बाटो छैन जस्तो छ।
बाइकहरू ल्याएको हो, बाइक उता
उता हाम्रो माथितिर त पुलबाट लिएर आउँछ नि त बाटो रहेन रहेछ यहाँ त है। अब यहाँ खोलाबाट खोले खोला पो जानुपर्ने रहेछ त बाटो त। ओहो, एकचोटि रोक्नु पर्यो।